दृढतापूर्वक प्रकट भइरहेको कुरा हामी देखाउन चाहन्छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो कसैको दया मायाले ल्याएको आएको चिज होइन। नेपाली जनताले दशकौं दशक गरेको सङ्घर्षबाट प्राप्त भएको ऐतिहासिक उपलब्धि हो। त्यो उपलब्धिलाई अहिले कसैले खोस्न खोजेर यो खोस्न सक्दैन भन्ने कुरा हामी सन्देश दिन चाहन्छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा जसरी भ्रमहरू सिर्जना गरिँदैछ त्यसप्रति हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो खबरदारी जनताले सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्नको लागि हो। यो हाम्रो खबरदारी फेरि यो मुलुकलाई अनिर्वाचित सत्तातर्फ लैजान चाहने दुष्प्रयत्नको विरुद्धमा हो। हाम्रो यो खबरदारी अनिर्वाचित सत्ता, वंश परम्परामा आधारित सत्तालाई निरन्तरता दिन चाहने त्यो प्रयत्नको विरुद्धमा खबरदारी हो। र यो खबरदारी सभा अहिले सुदूर पश्चिमदेखि पूर्वसम्म आयोजना भइरहेको छ र हामी अहिले यो जागरण सभा पश्चात देशव्यापी रूपमा नयाँ कार्यक्रमहरू लिएर जाँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफूलाई उभ्याइरहँदा हामीले भन्न चाहेको कुरा, हामी अनिर्वाचित सत्ताले फेरि यो जनतालाई शासन गर्ने अधिकार खोज्छ भने त्यसको विरुद्धमा हाम्रो सशक्त प्रतिवाद हुनेछ। हामी त्यसलाई सफल हुन दिने छैनौँ। यही चिजको उद्घोष गर्नको लागि हामीले यो जागरण सभा आयोजना गरेका हौँ। यो जागरण सभा आयोजना गरिरहँदा हामीहरू भन्न चाहन्छौँ, जनताले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरूलाई खोसेर जनताले दशकौं दशक लगाएर सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई खोस्न चाहने, त्यसलाई समाप्त पार्न चाहने कुनै पनि कोसिस हुन्छ भने त्यसको विरुद्धमा हाम्रो खबरदारी हो। मैले अघि पनि भने, दुईटा कुराको विपक्षमा एमाले दृढतापूर्वक उभिन्छ। ती दुईटा कुरा लोकतन्त्रको विरुद्धमा वंश परम्परामा आधारित शासन सत्ता कसैले चलाउन चाहन्छ भने, कसैले ल्याउन चाहन्छ भने एमाले त्यसको विरुद्धमा दृढतापूर्वक उभिनेछ। अनिर्वाचित सत्तालाई फेरि शासन सत्ता चलाउने अधिकारको लागि कोसिस हुन्छ भने त्यसको विरुद्धमा एमाले उभिनेछ। हामीहरू के भन्दैछौँ भने यो लोकतन्त्र कसैको दया मायाले आएको ल्याएको व्यवस्था होइन। यो जनताले दशकौं सङ्घर्ष गरेर प्राप्त गरेको यो ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई हामीहरूले रक्षा गर्नु हाम्रो कर्तव्य ठान्छौँ। अहिले लोकतान्त्रिक प्रणालीको विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा अहिले फेरि त्यो कोसिस गर्ने काम गरिँदैछ। हामीहरू खबरदारी गर्न चाहन्छौँ, जनतालाई जागृत गर्न चाहन्छौँ। हामीले प्राप्त गरेको त्यो उपलब्धिहरू खबरदार कसैले खोस्न नसकुन्, हामीहरू यही कुरा बताउन चाहन्छौँ। यही उद्देश्य राखेर अहिले देशव्यापी रूपमा यी कार्यक्रमहरू आयोजना भइरहेका छन्। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। अहिले हिजोको भन्दा विकासका कुराहरू, निर्माणका कुराहरू, जनतालाई समृद्ध बनाउने कुराहरू।
अनेक ढङ्गले भ्रमपूर्ण कुराहरू बाहिर ल्याउने कोसिस गरिँदैछ। म यहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अरू धेरै कुरा परेन। यहाँ पाएको पुस्ताको आदरणीय व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। 2047 सालसम्म राजाको शासन, प्रत्यक्ष शासन भएको बेलासम्म देशको अवस्था कस्तो थियो? 2047 सालसम्म हाम्रो शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो, बाटोघाटोको अवस्था के थियो, उद्योग धन्दाको अवस्था के थियो, जनताको प्रति व्यक्ति आय के थियो? हो, आज हामीले त्यो कुरालाई सम्झना गर्नुपर्ने जरुरत छ। 2047 सालदेखि 72 सालसम्म संविधान जारी हुने बेलासम्म त्यो बहुदलीय व्यवस्था आइसकेपछि यी चिजहरूमा के परिवर्तन भयो, यो चिजलाई हेर्नु जरुरी छ। र संविधान जारी भइसकेपछि हामीहरूले के कति उपलब्धिहरू प्राप्त गर्यौं। अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो, हिजो बाटो कति थियो, अहिले बाटो कति बन्यो, स्कुल र अस्पतालहरूको अवस्था के हो। हिजो 251 रुपियाँ डलर प्रति व्यक्ति आय भएको ठाउँमा अहिले 1400 भन्दा धेरै प्रति व्यक्ति आय डलर प्रति व्यक्ति आय भइरहेको अवस्थालाई हामी कसरी बिर्सिन सक्छौँ? म यहाँहरूलाई भन्न चाहन्छु, हामीहरूले हिजोको तुलना गरिरहँदा यी सबै चिजहरूलाई हेर्नुपर्ने आवश्यकता छ। यो लोकतन्त्रमा प्राप्त भएका चिजहरू हुन्। हिजो राजाको शासनमा हामीले के भोग्यौं, के देख्यौं, यही कास्कीमा अघि पूर्ववक्ता साथीहरूले पनि बताउनु भयो, राजाको शासनमा कुनै कानुन नलाग्ने, नियम नलाग्ने, स्वेच्छाचारी ढङ्गले जोर जुलुम गर्ने यस्ता खालका कुराहरू थिए। मानिसहरू विचार बोकेको आधारमा मारिन्थे, दशकौं दशकसम्म जेल बस्नुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थाबाट हामी गुज्र्यौं। म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजो नेपाली जनता त्यस्तो शासन सत्ता भोगेर खपेर आएका जनताहरू अहिले लोकतन्त्रमा हामी रहेका छौँ। यसमा केही कमीहरू होलान्, ती कमजोरीहरू होलान्। हाम्रो दृढ मत के छ भने लोकतन्त्रको विकल्पमा निरङ्कुश राजतन्त्र हुन सक्दैन, अनिर्वाचित सत्ता हुन सक्दैन। लोकतन्त्रको विरुद्धमा वंश परम्परामा आधारित शासन सत्ता हुन सक्दैन। लोकतन्त्रको बदलामा उन्नत लोकतन्त्र हुन सक्छ। त्यो लोकतन्त्रको लागि हामीहरू लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले हामीहरू देशव्यापी रूपमा जो जागरण सभा गरिरहेका छौँ, यही चिज नेपाली जनतालाई हामी बताउन चाहन्छौँ। अहिले हामीहरूले एउटा नयाँ चिजको थालनी गर्यौँ, नयाँ चिजको थालनी गर्यौँ भनिरहँदा अहिलेको समीकरण जुन किसिमले छ, नेपाली काङ्ग्रेस र एमाले मिलेर संयुक्त सरकार सञ्चालन गरेका छौँ। यो संयुक्त सरकार केवल सरकारको लागि मात्रै होइन, यो देशमा राजनीतिक स्थायित्व दिनको लागि हो। यो संयुक्त सरकार भनेको देशलाई अधोगति जानबाट रोक्नको लागि हो। यो संयुक्त सरकार भनेको मुलुकमा आर्थिक विकास र समृद्धिको लागि आफ्नो तर्फबाट कोसिस गर्नको लागि हो। हामीहरू अहिले यो कामलाई अगाडि बढाइरहेका छौँ। कतिपय मानिसहरूलाई लागेको हुन सक्छ, त्यो के हो भने काङ्ग्रेस र एमाले प्रतिस्पर्धी हुन्, काङ्ग्रेस र एमाले प्रतिस्पर्धा गरेर अगाडि बढ्दै आएका शक्ति हुन्। म भन्न चाहन्छु, काङ्ग्रेस र एमालेका सम्बन्ध भनेको दुई खाले सम्बन्ध छ। एउटा सम्बन्ध भनेको हामीहरू सङ्कट परेको बेलामा, देशमा अप्ठ्यारो आइलागेको बेलामा, ऐतिहासिक परिवर्तन गर्नुपर्ने बेलामा काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँमा उभिएका छन्। एक ठाउँमा उभिएका छन् भनिरहँदा विगतदेखिका प्रसङ्गहरू सम्झना गरौँ। 2007 सालमा राणा विरोधी क्रान्ति गर्ने बेलामा कम्युनिस्टहरू काङ्ग्रेससित सँगसँगै हिँड्यौँ। हिजो 17 सालमा राजाले संसदीय प्रणाली भङ्ग गरेर निरङ्कुशता लादेको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा उभियौँ। 36 सालमा हामीले निर्दल र बहुदलको जनमत सङ्ग्रह गर्नुपर्ने बेलामा लगभग सबै कम्युनिस्टहरू र काङ्ग्रेस एक ठाउँमा उभियौँ। 46 सालको जनआन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरू ऐतिहासिक परिवर्तनको बेलामा एक ठाउँमा उभियौँ। हामीले 62-63को आन्दोलनमा प्रतिगमन, राजाको प्रतिगमनको विरुद्धमा लड्नु पर्दा काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभियौँ। त्यति मात्रै होइन, संविधान जारी गर्नु बेलामा काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँमा उभियौँ। भनिरहनु पर्दैन, बेला बेलामा काङ्ग्रेसका खुट्टा लुला हुन गरेका छन्, काङ्ग्रेसले खुट्टा कमाउने गरेको छ, तर पनि ऐतिहासिक परिवर्तन गर्ने बेलामा काङ्ग्रेस तङ्ग्रिँदै तङ्ग्र्याउँदै हामीहरू हिँड्दै गरेका छौँ। यो वास्तविकतालाई बुझ्नुपर्ने जरुरी छ। तर काङ्ग्रेससित हाम्रो प्रतिस्पर्धा पनि छ। काङ्ग्रेससितको प्रतिस्पर्धा मुख्य प्रतिस्पर्धा हो। त्यसकारणले म भन्न चाहन्छु साथीहरूलाई, अहिलेको अवस्थामा मुलुक सङ्कटमा जान थाल्यो, राजनीति अस्थिरता सिर्जना भयो, म्याजिक नम्बरवालाहरूले तमासा देखाउन थाले। हो, यस्तो कुरा नहोस् भन्नको लागि काङ्ग्रेस र कम्युनिस्ट दुईटा ठुला पार्टी हिजो इतिहासदेखि सहकार्य गर्दै आएको, कार्यगत एकता गर्दै आएको कुरालाई निरन्तरता दिने हिसाबले यो सङ्कटबाट मुलुकलाई बचाउनको लागि हामीले सहकार्य गरेका हौँ। तर हामी दुवै के कुरामा स्पष्ट छौँ भने अहिले हाम्रो सहकार्य भए पनि प्रतिस्पर्धा हाम्रो हुन्छ। हिजो हामीले सङ्कट परेको बेलामा जसरी विगतमा एकताबद्ध भएर मिलेर अगाडि बढ्यौँ, मैले अघि भने संविधान जारी गर्ने बेलामा हामीहरूलाई कस कसले थर्काएका थिए, कुन कुन विदेशीहरू आएर धम्की दिएका थिए, देशभित्रकै कसले कसले संविधान जारी गर्नु हुँदैन भनेर थर्काएका थिए, त्यसको विरुद्धमा हामीहरू एक ठाउँमा उभिएका थियौँ। यो संविधान जनताका प्रतिनिधिहरूले बनाएको हो, यो संविधान जारी हुन्छ, कुनै विदेशीले आएर डिक्टेट गर्न पाउँदैन भन्ने कुरामा दृढतापूर्वक नेकपा एमाले उभियो। एमालेका अध्यक्ष केपी शर्मा ओली उभिनुभयो, काङ्ग्रेसलाई पनि उभ्याइयो। यो हामीले विगतमा गरेको हो। म अहिले यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सङ्कट परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, ऐतिहासिक परिवर्तन गर्नुपर्ने बेलामा वास्तवमा नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूले सहकार्य गरेका छन्। तर यो सहकार्य गरेका छन् भनिरहँदा प्रतिस्पर्धाको कुरालाई बिर्सनु हुँदैन। कहिलेकाहीँ के हुने गरेको छ भने काङ्ग्रेससित प्रतिस्पर्धा गरिरहेको बेलामा हामी सहकार्य गर्ने कुरा बिर्सन्छौँ, सहकार्य गरिरहेको बेलामा प्रतिस्पर्धा गर्नुपर्ने यही शक्ति हो भन्ने कुरा बिर्सन्छौँ। त्यसकारणले म आज यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले काङ्ग्रेस र कम्युनिस्टको बीचमा सरकारमा सँगै हिँडिरहेको बेलामा हाम्रा उद्देश्यहरू के हुन् त्यसमा बुझ्नुपर्ने जरुरी छ। हाम्रा दुईटा मुख्य उद्देश्य हुन्। एउटा उद्देश्य मुलुकलाई फेरि म्याजिक नम्बरवालाहरूले खतरा पैदा नगरून्, सरकार कुन बेला बदलिने हो त्यसको अनिश्चितताको स्थिति नहोस्, सरकार बदल्ने खेल फोहोरी खेल नहोस् र मुलुकलाई अधोगतितर्फ जानबाट रोक्न सकियोस्। यिनै दुईटा उद्देश्यको लागि काङ्ग्रेस र कम्युनिस्टको बीचमा सहकार्य भएको हो। हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। मैले अहिले यो भनिरहँदा हिजोको एउटा प्रसङ्ग म यहाँ राख्न चाहन्छु। हिजो 46 सालको जनआन्दोलनपछि जब बहुदलीय व्यवस्था आयो, हाम्रा दिवंगत जननेता मदन भण्डारीले देशवासीको नाममा जानकारी दिँदै बोल्नुभएको थियो, हामीहरूले ऐतिहासिक परिवर्तन गर्यौं, यो परिवर्तनको रक्षाको लागि अब हामीहरू केही कालसम्म काङ्ग्रेस र कम्युनिस्टहरूले सहकार्य गर्नुपर्छ। उहाँले यो चिज बोलेर जानुभयो, भन्नुभयो, आह्वान गर्नुभयो, हामीहरू 10 वर्षसम्म कमसेकम सहकार्य गरौँ। यो ऐतिहासिक परिवर्तनलाई टिकाउनको लागि हाम्रो सहकार्य जरुरी छ। तर त्यस बेला यो मञ्चबाट म भन्न चाहन्छु, काङ्ग्रेसलाई अलिअलि मात चढेको थियो। मात चढेर उसले के भन्यो भने, काङ्ग्रेस स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ, हामीलाई सहकार्य गर्नु छैन भनेर काङ्ग्रेस भन्ने भन्न थाल्यो। त्यसपछि के के दुर्दशा भयो हामीले भोग्यौं, हामीले देख्यौं। वास्तवमा ऐतिहासिक उपलब्धिहरू कमजोर हुँदै गए, खोसिँदै गए, गुम्दै गए। त्यो दुर्भाग्यबाट हामीले शिक्षा लिनु पर्दछ र इतिहासमा सङ्कट आइलाग्दा, ऐतिहासिक परिवर्तन गर्नु पर्दा हामीहरूले सहकार्य पनि गर्नु जरुरी छ। हामी एमालेहरू के बुझ्छौँ भने हाम्रो देशको परिवर्तन अरू कुनै देशमा भएको परिवर्तन जस्तो होइन, युरोपमा गरिएको परिवर्तन जस्तो होइन, सामन्तवादको विरुद्धमा पुँजीपति वर्गले लडेको लडाईँ जस्तो होइन। हाम्रो देशको परिवर्तन रुसमा भएको परिवर्तन जस्तो होइन। सर्वहारा श्रमजीवी वर्गले पुँजीपति वर्गको विरुद्धमा लडेर ल्याएको समाजवाद जस्तो होइन। हाम्रो देशको परिवर्तन चीनमा भएको परिवर्तन जस्तो होइन। सामन्तवादको विरुद्धमा, दलाल नोकरशाही पुँजीवादको विरुद्धमा सर्वहारा श्रमजीवी वर्ग र राष्ट्रिय पुँजीपति वर्गले क्रान्ति गरेर गरेको ल्याएको परिवर्तन जस्तो होइन। हाम्रो देशको परिवर्तन भनेको वास्तवमा एउटा पृथक ढङ्गको परिवर्तन हो। त्यो परिवर्तन सर्वहारा श्रमजीवी वर्ग, कम्युनिस्ट शक्ति र उदार पुँजीवादी शक्तिको बीचमा सहकार्य गर्दै अगाडि बढेको, सहकार्यबाट उपलब्धि प्राप्त गरेको, फेरि प्रतिस्पर्धा गरेको हो। यो हाम्रो विकासको परिवर्तनको नमुना भनेको यो हो। त्यस कारणले म भन्न चाहन्छु, अहिले हामी नेपाली काङ्ग्रेस र एमाले जुन हामी सहकार्यमा छौँ, यो सहकार्यको अरू कुनै उद्देश्य होइन, त्यसको एउटै उद्देश्य हो। त्यो उद्देश्य भनेको देशलाई थप सङ्कटतर्फ जानबाट बचाउने, अनिश्चिततातर्फ जानबाट बचाउने, सरकार बदलिरहने जुन फोहोरी खेल चलेको छ यो खेललाई चल्न नदिने हो। यो उद्देश्यको लागि हामीले यो सहकार्य गरेको हो। म यहाँहरूलाई भन्न चाहन्छु, यो सहकार्य गरिरहँदा आउने निर्वाचनमा, 84को निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा नेपाली काङ्ग्रेससित हाम्रो प्रतिस्पर्धा हुन्छ भन्ने कुरा बुझिरहनु जरुरी छ। हामीहरूले यो सहकार्य गर्दा प्रतिस्पर्धाको कुरा बिर्स्यौँ भने यो गलत हुनेछ। त्यस कारणले अहिलेको अवस्थामा हामी यो उद्देश्यका लागि एकताबद्ध भएको हो, मिलेको हो। अहिले अनेक ढङ्गका तत्त्वहरू देखा परेका छन्। अहिले लोकप्रियतावादको पक्षमा अनेक ढङ्गले राजनीतिक पार्टीहरू पुराना भए। यी पुराना पार्टीले केही गर्न सक्दैनन्, नयाँ चाहियो, नयाँ नयाँ भनेर भुइँफुट्टाहरू देखा परिरहेका छन्। म भन्न चाहन्छु, नेकपा एमाले पुरानो पार्टी हो भनेर कसैले भन्छ भने त्यो सही होइन। नेकपा एमाले गौरवपूर्ण इतिहास बोकेको पार्टी हो। नेकपा एमाले भविष्यको मार्गचित्र बनाउने पार्टी हो। नेकपा एमाले भनेको सङ्गठनात्मक सामर्थ्य भएको पार्टी हो र अहिलेको अवस्थामा ठोस कार्यक्रम बोकेको पार्टी हो। अरू नयाँ भनिएका पार्टीहरूसित के छ? उनीहरूको गौरवपूर्ण इतिहास छैन, उनीहरूको भविष्यको मार्गचित्र छैन, उनीहरूसित सङ्गठनात्मक सामर्थ्य छैन, उनीहरूसित यति बेला अगाडि बढाउनु पर्ने कार्यक्रमहरू छैन। नेकपा एमालेसित त्यो छ। र म भन्न चाहन्छु, कसैले पुरानो पार्टीको रूपमा एमालेलाई दर्ज गर्छ भने त्यो स्वीकार्य हुन सक्दैन, त्यो किमार्थ होइन। मैले यहाँमा भन्न चाहन्छु, एमाले यस्तो पार्टी हो जो परिवर्तनको लडाईँमा कहिले झुकेन, कहिले विदेशीको सामनेमा झुकेन, कहिले स्वदेशी भित्रका प्रतिक्रियावादीहरूसित झुकेन। यो नेकपा एमाले यस्तो पार्टी जो जनताको बीचमा रह्यो, नेपाली माटोलाई कहिले छोडेन, यस्तो पार्टी हो। त्यसकारणले अहिले नेकपा एमालेको बारेमा भ्रमपूर्ण कुराहरू, कतिपय कुराहरू यसरी जुन आइरहेका ल्याउन खोजिँदैछ, म यहाँलाई भन्न चाहन्छु, हामी चुनौती दिन चाहन्छौँ। चुनौती यदि एमालेको नाममा, एमालेको कोही नेताको नाममा गलत कुराहरू छन् भने ती गलत कुराहरू कारबाहीका विषय हुन्छन्, हामी त्यसको लागि तयार छौँ। एउटा कुरा हामी सगर्व घोषणा गर्छौँ, कोही भ्रष्टाचारी छ भने त्यो एमाले हुन सक्दैन, भ्रष्टाचारी मान्छे एमाले हुन सक्दैन। यदि कोही एमाले भित्र रहेर त्यस्तो गर्छ भने त्यो एमालेमा रहँदैन। यो हाम्रो घोषणा हो। हामी यसप्रति प्रतिबद्ध छौँ। हामी भ्रष्टाचारीलाई, अनियमितता गर्नेलाई, बेथिति गर्नेलाई संरक्षण गर्ने पक्षमा हुन्नौँ। म भन्न चाहन्छु, अहिले केही नपाएर हाम्रो पार्टी अध्यक्ष केपी ओलीलाई बदनाम गर्न, कमजोर बनाउन, उहाँको तेजोवध गर्नको लागि अनेक प्रचारका माध्यमबाट ती अपराधपूर्ण कुराहरू गरिँदैछन्। म एमालेको वरिष्ठ उपाध्यक्ष यही सभा मार्फत भन्न चाहन्छु, यदि ती कुराहरू प्रमाणित होइनन् भने ती आरोप लाउनेहरू दण्डित हुन्छन् कि हुँदैनन्, हामी सोध्न चाहन्छौँ, त्यस्ताहरूले दण्डित हुनुपर्दछ। हामी वास्तवमा कुनै पनि अनियमितता र व्यतिथिको विपक्षमा दृढतापूर्वक उभिँदै आएको पार्टी हौँ र नेकपा एमालेलाई कमजोर बनाउनु यहाँ सवाल केपी ओलीको मात्रै होइन, सवाल एमालेको हो। एमालेलाई कमजोर बनाउनु भनेको के उद्देश्य छ? एमालेलाई कमजोर बनाउनु भनेको यो राष्ट्रको पक्षमा उभिने शक्तिलाई कमजोर बनाउनु हो, लोकतन्त्रको पक्षमा उभिने शक्तिलाई कमजोर बनाउनु हो, विकास र समृद्धिको अभियानमा लागेको शक्तिलाई कमजोर बनाउनु हो। त्यसकारणले बुझ्नु के जरुरी छ भने यो खालि एमालेको नेता केपी ओली या अरू केही नेताहरूलाई बदनाम गराउने कुरो मात्रै होइन, यो अन्ततोगत्वा नेपाललाई कमजोर बनाउने योजना अन्तर्गत अपराधपूर्ण षड्यन्त्र हो। यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। अहिले यो कुनै मैले भन्नको लागि मात्रै भनेको होइन। तपाईँ हेर्नुहोस्, प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको बेला केपी ओली नै त्यो नेता हो जसले छिमेकीले थिचोमिचो गरेको बेलामा, अतिक्रमण गरेको बेलामा छिमेकीलाई शिर ठाडो पारेर प्रश्न गर्ने, सिंहमेव जयते कि सत्यमेव जयते, तिमी कसको पक्षमा लाग्छौ भनेर छिमेकीलाई प्रश्न उठाउने व्यक्ति हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष केपी ओली हो। अरू कुन नेताले त्यो चिज बोले गरे? हाम्रो गुमेको भूमि फिर्ता ल्याउनको लागि कसले पहल र प्रयत्न गर्यो? केपी ओलीले गर्नुभयो। र अहिले पनि हामी भन्दैछौँ, हामी छिमेकीसित झगडा होइन, छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्न चाहन्छौँ, आँखामा आँखा जुदाएर कुरा गर्छौँ र हाम्रो राष्ट्रिय हितका कुरा के हुन्, ती राष्ट्रिय हितका कुराहरू हामी अगाडि बढाउन चाहन्छौँ। नेकपा एमाले राष्ट्रिय स्वाभिमान, स्वतन्त्रताको पक्षमा, स्वाभिमानको पक्षमा, अखण्डताको पक्षमा यसमा दृढतापूर्वक उभिन चाहन्छ। हामी सरकारमा रहन्छौँ कि रहँदैनौँ मुख्य कुरा होइन। मुख्य कुरा के हो भने देशको रक्षाको कुरा हुन्छ कि हुँदैन, स्वाभिमानको रक्षा हुन्छ कि हुँदैन, स्वतन्त्रताको रक्षा हुन्छ कि हुँदैन, स्वाभिमानको पक्षमा हामी उभिन्छौँ कि उभिँदैनौँ, हो यो कुरा मुख्य कुरा हो। हामीहरू यसमा दृढतापूर्वक उभिएका छौँ र उभिरहन्छौँ।
यो सँगसँगै हामी विकास र समृद्धिको पक्षमा छौँ। सरकारहरू बने तर विकास र समृद्धिको पक्षमा योजनाबद्ध ढङ्गले लाग्ने शक्ति कुन हो? एमाले हो। हिजो हाम्रो देशलाई भूपरिवेष्टित बनाएर अप्ठ्यारो पार्नेहरू थिए। भूपरिवेष्टित भएर हामीले बस्नुपर्ने अप्ठ्यारो अवस्था थियो। त्यस्तो अवस्थाबाट हामीले वास्तवमा भूजडित बनाउनको लागि पहल र प्रयत्न गर्ने शक्ति कुन हो? एमाले हो। एमालेको नेता अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा उत्तर दक्षिणका मार्गहरू खोल्ने, कनेक्टिभिटीको प्रारम्भ गर्ने केपी ओली हो। हामी भूपरिवेष्टित थियौँ, भूजडित। हामीले चीनसित पारवान सम्झौता गरेर समुद्री बन्दरगाहका सुविधा लिने कुराको प्रारम्भ गर्यौँ। हामीले मध्य पहाडी लोकमार्गको कुरालाई अगाडि बढाउन चाह्यौँ, मदन भण्डारी राजमार्गलाई अगाडि बढाउन चाह्यौँ, हुलाकी राजमार्ग जो दशकौँदेखि थन्किएर बसेको थियो त्यसलाई अगाडि बढाउन चाह्यौँ। मैले के भन्न खोजेको भने एमाले भनेको विकास र समृद्धि चाहने शक्ति हो। एमाले भनेको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिने शक्ति हो। यसलाई कमजोर बनाएर मात्रै वास्तवमा यो नेपालमाथि रचगच गर्न सकिन्छ भन्ने विदेशी शक्तिहरूको पनि योजना छ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो छिमेकी दुईतिर भारत संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश हो। 1 अरब 45 करोड भन्दा ज्यादा जनसङ्ख्या भएको भारत, दक्षिणमा, पूर्वमा, पश्चिममा भारत जोडिएको छ। 1800 किलोमिटर छ र सिमाना खुला छ। उत्तरतर्फ चीन 1400 किलोमिटर छ उत्तरतिर रहेको। यो 1400 किलोमिटर सिमाना जोडिएको चीन भाग्यले हिमालको पर्खाल खडा छ। हामी दोस्रो ठुलो चीन, जनसङ्ख्याको दोस्रो ठुलो चीन 1 अरब 42 करोड, यी दुईटा देशको बीचमा हामी छौँ। हामी 2 करोड चान्चुन 92 लाख पपुलेसन भएको देश हो। त्यसमा कति विदेशमा गएका छन्। यस्तो अवस्थामा हामीले होस पुर्याएर हाम्रा छिमेकीहरूसित आँखामा आँखा जुदाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ कि पर्दैन? होइन भने देश कसरी बच्छ? हो, एमाले त्यो शक्ति हो। एमाले आफ्नो देशलाई आत्मनिर्भर बनाउन चाहन्छ। देशमा रहेका विदेशी शक्तिका मतियारहरूको पनि दाउ छ। म भन्न चाहन्छु, हामी ती सबैको विरुद्धमा दृढतापूर्वक उभिएका छौँ। त्यस कारणले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिएको शक्ति एमाले, यो शक्तिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको आन्दोलनबाट प्राप्त भएको ऐतिहासिक उपलब्धि हो, यो उपलब्धिको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। म यहाँहरूलाई भन्न चाहन्छु, यति बेला अस्ति 15 गतेको कुरा आयो, काठमाडौँको तिनकुनेमा जुन ढङ्गका गतिविधिहरू भए, म यही सभा मार्फत भन्न चाहन्छु ती कुनै शान्तिपूर्ण ढङ्गले आयोजना गरिएका थिएनन्। त्यहाँ हत्या, हिंसा, आगजनी, तोडफोडका उद्देश्यका साथ आयोजना गरिएका थिए। र यही सभा मार्फत म भन्न चाहन्छु, त्यो सम्पूर्ण कामको जवाबदेही त्यसको योजनाकार, मास्टर माइन्ड पूर्व राजा ज्ञानेन्द्र थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा यो चिजलाई एउटा भड्काएर देशलाई फेरि एउटा द्वन्द्वमा, हिंसामा लैजाने जो कोसिस भएको थियो त्यसलाई हामीले बुझेका छौँ। राज्यको तर्फबाट यथोचित छानबिन हुन्छ र त्यो दण्डनीय छ भने एउटा नागरिकले जसरी गलत काम गरे बापत दण्डको भागीदार हुनुपर्छ, त्यस्तै किसिमले दण्डको भागीदार बनाउने छौँ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले यति बेला जुन ढङ्गले एउटा फेरि यहाँ तोडफोड गर्ने, हिंसा गर्ने र अस्तव्यस्त सिर्जना गर्ने खेल सुरु हुँदैछ, यसको विरुद्धमा हामीहरू खबरदारी गर्नुपर्ने आवश्यकता छ। यही सिलसिलामा त्यही निरङ्कुश राजतन्त्र, निर्दलीयता, निरङ्कुशतालाई लादिने योजना अन्तर्गत भएका कामलाई सहयोग पुर्याउने कुनै पनि काम हुनुपर्ने जरुरी छैन। यो सभामा म भन्न चाहन्छु, अहिले आन्दोलनमा रहनुभएका शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, यो शिक्षक साथीहरूका मागहरू जुन छन् ती मागहरूलाई सम्बोधन गर्ने हिसाबले आउने बर्खे अधिवेशनमा पहिलो चरणमै हामी त्यो शिक्षा विधेयक ल्याउने।
त्यो समितिमा छलफल चलिरहेको कुरा भएको हुनाले त्यसलाई टुङ्गिने एउटा प्रक्रिया हुन्छ। तपाईँहरू वार्तामा आएर वार्तामा समाधान खोजेर राज्यको तर्फबाट सरकारको तर्फबाट त्यो प्रतिबद्धता लिएर तपाईँहरू जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यस्तै किसिमले निजामती सेवा ऐनको कुरा छ। त्यो निजामती सेवा ऐनको बारे विषयलाई लिएर त्यति बेला निजामती क्षेत्रका साथीहरूले आन्दोलनको कुराहरू गर्नु आवश्यक हुँदैन। म भन्न चाहन्छु, शिक्षा ऐन र निजामती सेवा ऐन यही आउँदो अधिवेशनमा पारित हुन्छन् र नेपाली जनताका सरोकारवालाका साझा सम्पत्तिका रूपमा ती आउनेछन्, यो विश्वास म दिलाउन चाहन्छु। र अहिले कुनै पनि गतिविधिहरू हामीलाई अनुचित लागेका कुराहरू होलान्, बेठिक कुराहरू होलान्, ती कुराहरू छन् भनेर यो अहिलेको अराजकतावादलाई सहाउने हिसाबले, मद्दत हुने हिसाबले, मलजल हुने हिसाबले कुनै पनि कुरा गरिनु उचित हुँदैन। म यो आग्रह गर्न चाहन्छु। र अहिले हामीहरू यति बेला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जुन किसिमले हामी दृढतापूर्वक उभिनु आवश्यक छ र यसको विरुद्धमा भइरहेका षड्यन्त्रप्रति खबरदारी गर्नुपर्ने जरुरी छ। देशव्यापी रूपमा सम्पूर्ण जनतालाई म आग्रह गर्न चाहन्छु, यो जनताले लडेर प्राप्त गरेको उपलब्धिलाई खोज्ने जुन षड्यन्त्र हुँदैछ त्यसप्रति खबरदारी गर्न एकताबद्ध हौँ। म यही आग्रह गर्न चाहन्छु र तपाईँहरूले जुन उत्साहजनक उपस्थिति देखाउनु भएको छ त्यसप्रति सम्मान व्यक्त गर्दै।